कति प्रतिशत नाफा हुन्छ? कुनै सामान 80मा किनेर 96मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, पर्सेन्ट नाफा, प्रतिशत नाफा बराबर 80मा किनेर 96मा बेच्दा भनेपछि रु 16 नाफा अपन नाफा जहिले पनि कममा, यो दुईटाको ग्याप नै नाफा हो, दुईटाको ग्याप नै घाटा हो। नाफा भन्ने बित्तिकै सिपीमा, किनेको मूल्यमा, क्रय मूल्यमा, सानो अङ्कमा, पर्सेन्ट 100मा, 16 पञ्चे 80, 20% नाफा। अब यहाँ झुकिन्छ भन्नु त, यो दुईटाको फरक नै नाफा हो, दुईटाको फरक नै घाटा हो। नाफा भन्ने बित्तिकै क्रय मूल्यमा, किनेको मूल्यमा, परल मूल्यमा, लागत मूल्यमा, सानो अङ्कमा, किनेको परल सिपी एउटै कुरा भयो। यो पहिलो ट्रिकमा त कुनै गाह्रो होइन। नाफा भनौँ भने 16 रुपियाँ भयो। अब दोस्रो ट्रिकमा, अब दोस्रोमा हेर्नुहोस् है, अब दोस्रोमा सेकेन्ड ट्रिकमा कुनै सामान रु 18,700मा बेच्दा 15% घाटा भयो, 15% नाफा गर्न कुनै सामान 18,700मा बेच्दा 15% घाटा भयो, 15% नाफा गर्न सो सामानको एसपी कति हुनुपर्छ? सो सामानको एसपी कति हुनुपर्छ? ल अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब यो 15% घाटा नाफा नोक्सानमा जहिले पनि सिपी 100% हुन्छ, यो कुरा बुझ्नु पर्यो। नाफा नोक्सानको आधार भनेको सिपी हो, पर्सेन्टमा जहिले पनि सिपी 100% हुन्छ, यो कुरा बुझ्नु पर्यो। नाफा नोक्सान जहिले पनि क्रय मूल्यसँग हेरिन्छ, सिपी जहिले पनि 100% हुन्छ। नाफा भयो भने एसपी चाहिँ 100मा जोडिन्छ, नाफा भयो भने एसपी चाहिँ 100मा, यो चाहिँ 100मा चाहिँ जोडिन्छ एसपी चाहिँ। नाफामा नाफा पर्सेन्ट भनौँ भने एसपी चाहिँ 100 प्लस पर्सेन्ट हुन्छ, घाटा भयो भने चाहिँ एसपी 100 माइनस हुन्छ, यो चाहिँ घाटामा। अब यहाँ हेर्नु है, पर्सेन्टमा जहिले पनि सिपी 100%, 15% घाटा भने 85%।
100मा 15 घट्दा घाटा भनेको छ, घट्दाखेरि घाटा भनेपछि 85 भयो। 85% भन्नु रु 18,700। 100मा 15 घट्दा 85 भन्नु 18,700, 1% भन्नु 18,700 अपन 85। अब 15% नाफा गर्न भनेपछि 115% भन्नु, 115% भन्नु 18,700 अपन 85 इन्टु 115, 85 इन्टु 115। अब 17ले 17 पञ्चे 85, 23 पञ्चे 115, 17 एकाना 17, 17 एकाना 17, बाँकी र 1 र 8 18मा 1 र 7 17 एकाना 0 0। ल अब 23 23 आङ 23 23 आङ कति भयो भन्दा 3 5 2 2 5 3 दुईटा शून्य आइन्छ। ल अब यहाँ हेर्नु, यहाँ कुनै सामान यतिमा बेच्दा 15% घाटा भयो। नाफा नोक्सानमा सिपी पर्सेन्टमा जहिले पनि 100, यो एकदम इम्पोर्टेन्ट। नाफा नोक्सान भरिकै सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो। सबभन्दा इम्पोर्टेन्ट के रहेछ भन्दा नाफा नोक्सानको आधार भनेको सिपी हुँदो रहेछ। सिपी जहिले नि 100 भयो, सिपी जहिले नि 100 भयो, नाफा भयो भने एसपी चाहिँ 100मा जोडियो, घाटा भयो भने घट्यो। अब यहाँ 15 घाटा भन्ने हुनाले 85 भयो। अब एउटा गर्नुहोस् त, अब एउटा तपाईँले के गर्नु पर्यो भने यही रुलमा यो धेरै सोधेको यो कुनै सामान रु 760मा बेच्दा 5% घाटा भयो, 20% नाफा गर्न। ल ल गर्नुहोस् त, अहिले चाहिँ नाफा गर्न 20%। अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले एकदम राम्रो गर्नुभयो, तपाईँले एकदम राम्रो गर्नुभयो। यहाँ हेर्नु त, ए कुनै सामान 760मा बेच्दा 5% नो घाटा भयो, 5% घाटा भने 95%, 95% भन्नु, 95% भन्नु रु 760, 5 घाटा भएर एक भन्नु 760 अपन 95। यही प्रश्नमा सिपी सोध्यो भने 100 राख्नु। कहिले हामीलाई सिपी सोध्न नि सक्छ। यही प्रश्नमा सिपी कति होला भनौँ भने यहाँ 100 राख्नु। तर हामीलाई यहाँ 20% नाफा गर्न भनेपछि फेरि 120 पार्नु पर्यो। 20% नाफा गर्न भन्यो 760 अपन 95 इन्टु 120, 19 पञ्चै 19 चौको 0 आठ 12 आठ 96 960 सकियो। ल यिनीहरूमा केही कन्फ्युजन डाउट भयो भन्नु पर्यो। यो त क्लियर छ।
यदि सिपी नै सोध्यो भने हामीले यहाँ चाहिँ तपाईँको सिपी नै सोध्यो भने चाहिँ हामीले यहाँ 100 राख्ने, सिपी त जहिले नि 100 हुन्छ। अनि 20% नाफा भन्ने हुनाले 120 भएको, 20% घाटा भने भए यहाँ 80 हुन्थ्यो। त्यति हो। यो सेकेन्ड ट्रिकको पनि तपाईँ जस्तो आयो मिलाउँछ। अब थर्ड ट्रिकमा यहाँ हरेकमा एउटा एउटा ठुल्ठुलो प्याटर्न यहाँ मैले हिट गर्छु, तपाईँले नबुझी भन्नु होला, तर यहाँ बुझिन्छ। अब थर्डमा चाहिँ सेकेन्ड ट्रिक हो। थर्ड ट्रिकमा यो पनि धेरै सुन्ने पर्छ। यो थर्ड ट्रिक, कुनै सामान 11% घाटामा बेचियो, रु 1620 बढी लिएर बेच्न सकेको भए, बढी लिएर बेच्न सकेको भए, बेच्न सकेको भए, हेर्नु है, कुनै सामान 11% घाटामा बेचियो, 1620 बढी लिएर बेच्न सकेको भए, 1620 रुपियाँ बढी लिएर बेच्न सकेका भए 16% नै नाफा हुने थियो भने, नाफा हुने थियो भने सिपी कति होला? सिपी कति होला? कुनै सामान 11% घाटामा बेचियो, रु 1620 बढी लिएर बेच्न सकेको भए 16% नै नाफा हुने थियो भने। अब यहाँ हेर्नुहोस् है, अहिलेकै ट्रिकमा जाने। 11% घाटा भने कति हुन्छ भन्नु त? 11% लस भनेको पर्सेन्टमा कति भयो त? हजुरहरूले त्यहाँ लेख्नुभयो। 11% लस भनेको 89%। 16% नाफा भनेको कति पर्सेन्ट हो? 11% घाटा भनेको लस भनेको हाम्रो 89 भयो। 16% प्रफिट गेन भनेको 116। यो पर्सेन्टमा कति पर्सेन्ट डिफ्रेन्ट भयो? यो 11% लस र 16% गेनको डिफ्रेन्ट कति पर्सेन्ट भयो त? त्यो पर्सेन्टको गेन 27%। अब कति बढी लिएर बेच्न सकिया भए पर्सेन्टमा 27 भयो, रु बढी लिएर रु 1620 बढी लिएर बेच्न सकिया भए, रु 1620 बढी लिएर बेच्न सकेको भए। अब सिपीलाई यक्स मान्ने, यक्स सिपीलाई यक्स मानौँ, यक्सको 27% भन्नु यति रहेछ, यक्सको 27% भन्नु कति रहेछ? 1620 रहेछ। फेरि एकचोटि हेर्नु यहाँ, 11% घाटा भने 89, 16% नाफा भने 116, यी दुइटाको पर्सेन्ट ग्याप 27। त्यो पैसामा चाहिँ 1620 रहेछ कि योभन्दा 1620 बढी लिया भए, बढी भएको भए भनेपछि यो सिपीमा हुने यो नाफा नोक्सान भनेपछि यक्सको 27/100 बराबर 1620, 27 एकान 27, 27 छक्का शून्य, यक्स बराबर 6000, सिपी 6000 रहेछ। ल सिपी 6000 रहेछ। फेरि एकचोटि हेर्नु है, यहाँ के भनौँ भने 11% घाटा भने हाम्रो 89 भयो, 16% नाफा भने 116 भयो, अब दुइटाको ग्याप भने 27 भयो, यसको पैसा फरक चाहिँ यो 1620 रे। अनि सिपी यक्स भयो, यक्सको 27, यो 27 भने पैसा यति हो। अब दुइटै नाफा नाफाको नि सोध्दैन सक्नु, म दिन्छु भने। कुनै सामान 7% नाफामा बेचियो, 7% नाफामा बेचियो, रु 520 बढी लिएर बेच्न सकेको भए 20% नाफा हुने थियो। ल दुइटै नाफा नाफा सेम, यो नाफाभन्दा पनि जोडियो, यो नाफाभन्दा पनि जोडियो। यसको ग्याप चाहिँ कति हो? ल एकचोटि ट्राई गर्नु त। हो, तपाईँले एकदम राम्रो राम्रो गर्नुभयो है, तपाईँले एकदम नै ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले एकदम राम्रो गर्नुभयो। अब यो टेन्सन छैन। यहाँ हेर्नु है, किन टेन्सन छैन भने चाहिँ क्लियर भयो। ए 7% नाफा भने 107, 7% नाफा भनेको 107, 20% नाफा भनेको 120, 7% नाफा 107, 20% नाफा 120। यसको ग्याप भनेको 13%, रुस 520। हेर्नु है, यो पनि नाफा भयो, यो पनि नाफा भयो। कहिले दुइटै घाटा नै हुन सक्छन्, कहिले दुइटै नाफा नै हुन सक्छन्, कहिले एउटा नाफा एउटा घाटा नै हुन सक्छ, जेसुकै होस् मतलब यही। यति सिपियक्स हो, यक्सको 13% भन्नु 520, तपाईँले एकदम ठिक गर्नु। अब यक्स इन्टु 13 बाई 100 बराबर 520, 520 13 एकान 13, 13 चौको शून्य, यक्स बराबर 40,000। सक्यो। अब यहाँ यो झुकिन्छ त, नाफा नाफा नि हुनसक्छ, एउटा नाफा एउटा घाटा नि हुनसक्छ, दुइटै घाटा नि हुनसक्छ, सकिहाल्यो। पोहोर खरदारमा यो सोधेको थियो, लास्ट इयरको खरदारमा, लास्ट इयरको खरदारको इक्जाममा यो सोध्यो। अब अर्को हेर्नुहोस् है यहाँ, अब अर्को हेर्नुहोस्, अब फोर्थ विकमा यो पनि धेरैवटा इक्जाममा सोधेको छ। 2082को अफिसरमा नि यो रुलबाट सोध्यो। 2082को अफिसरमा फोर्थ रुलबाट सोध्यो। कसरी सोध्यो भने 10वटा कलमको सिपी र 8वटा कलमको एसपी, 8वटा कलमको एसपी बराबर भए, एसपी बराबर भए, बराबर भए नाफा पर्सेन्ट कति होला भनेर। अब यसको ट्रिक एउटा इक्जाममा कसरी, अहिले कसरी, पहिला 10वटा कलमको सिपी थाहा छैन मानौ, यो 10 र 4 8ले भाग जाने गरी 40 मान्ने। 10वटा कलमको सिपी यो 8ले पनि 10ले पनि भाग जाने 40, रु 40 मानौ, यो मान्यो। यो 8वटा कलमको सिपी कति थाहा छैन, के अरे 10वटा कलमको सिपी कति थाहा छैन, 8वटा कलमको एसपी कति थाहा छैन, दुइटैले भाग जाने एलसिएम 40 मान्यौँ। अब एउटा कलमको सिपी 40/10 भनेपछि रु 4। अब आठवटा कलमको एसपी पनि रु 40 नै हुन्छ, 40 नै हुन्छ। किन भन्दा बराबर भने यसको 10वटाको सिपी जति छ 8वटाको एसपी पनि त्यति नै छ, बराबर भनेपछि त बराबर भनेपछि एकवटाको कलमको एसपी चाहिँ 40/8 भनेपछि रु 5 आयो। यसलाई नाफा एक भयो, पर्सेन्ट नाफा, प्रतिशत नाफा बराबर यसलाई नाफा 4 र 5 1 रुपियाँ नाफा, नाफा 1 रुपियाँ। नाफा केमा हुन्छ भन्दा सिपीमा, नाफा सिपीमा रु 4मा पर्सेन्ट 100मा 4ले यसलाई 25% नाफा। यसरी नाफा जहिले पनि सिपीमा हुन्छ, एउटाको निक्लियो एउटाको निक्लियो। अब इक्जाम ट्रिक चाहिँ यति गर्ने, यसरी हो। अब इक्जाम ट्रिकमा चाहिँ यहाँ पर्सेन्ट नाफा लेख्ने, सिधै पर्सेन्ट नाफा लेख्ने। यहाँ नाफा 8 र 10 कति नाफा भन्नु त, 10 र 8 नाफा कति भयो, 2 भयो। नाफा जहिले पनि सानो अङ्कमा हुन्छ, नाफा भन्ने बित्तिकै सानो अङ्कमा, सानो अङ्क कुन छ, पैसा त बराबर हो, सानो अङ्क 8 पर्सेन्ट 100। इक्जाममा चाहिँ यति गर्ने, 25%। ल इक्जाममा चाहिँ यति गर्ने हुन्छ, यसरी भएको हुन चाहिँ 10वटा कलमको सिपी 40 मान्यौँ, एउटा कलमलाई घटी पऱ्यो 4 पऱ्यो, 8वटा कलमलाई नि 40 बराबर। अब बेकर दर्जन, अस्ति अफिसरमा चाहिँ यो सोधेको चाहिँ यस्तो, बेकर्स दर्जन, बेकर्स दर्जन 13वटा हुन्छ है, यहाँ 13वटा दिए। बेकर दर्जन भनेको 13वटा हुन्छ। एक दर्जन भनेको 12वटा हुन्छ। अस्ति अफिसरमा चाहिँ यो सोध्यो, बेकर दर्जनमा 13वटा हुन्छ, 13वटा कलमको सिपी र एक दर्जन कलमको एसपी बराबर भए नाफा पर्सेन्ट भन्नु। ल गर्नु त, अस्ति अफिसरमा सोधे चाहिँ यो बेकर दर्जन भनेको चाहिँ जहिले पनि नझुकिनु होला हो। 40 यसरी माने, 10 र 8को एलसिएम, 10 र 8को एलसिएम दुईटैले भाग जाने जति माने नि हुन्छ। 10 र 8को एलसिएम माने हो, 2 5 4, 4 5 20 हुन 40, यसरी माने। अब यो बेकर दर्जन भने 13वटा हुन्छ है। बेकर शब्द सुन्नु, बेकर दर्जन भन्ने आयो भने 13वटा, दर्जन मात्रै भनौँ भने 12वटा। अब यो अस्ति अफिसरमा सोधेको क्वेसन चाहिँ यही नै हो बाबु। ल